अब टिका लाउने नजाने, जाने पछि आउनु। ल अब गयो प्लेन, एरोप्लेन आमा। गोल्डेन टाइपको देखिरहेको आमा, यहाँ तालचा लगाएर नि। यो चाहिँ यहाँको मन्दिर है, मुख्य मन्दिर। मम्मीलाई त चन्द्रागिरी घुमाउने 800-800 तिर्नुपर्छ कि हुन्न घुम्नलाई? नाला हो, हेर्न सक्नुहुन्छ। रिसोर्ट तपाईँ नि बस्न सक्नुहुन्छ। हिँड्ने मात्र हो नेताले त। तपाईँले त कारमा जाने हो नि त, कहाँ कहाँ हिँडेर जानुहुन्छ तपाईँ त? एरोप्लेनमा बसेको जस्तो साउन्ड जस्तो लागेको मलाई त अलिकति। जस्ट खुसी देख्न पाऊँ म मम्मीलाई। ल ठिक छ, तपाईँहरू यहाँतिर आउँदाखेरि कार्ड सार्ड ल्याएर आउनु होला। टक्क कति पर्छ अहिले नि कति कुदाइरह हो भने है।
ताइमानी चढ्छु म, पातली छु, मोटा पातला मिलाउँदा।
So guys, good morning everyone. म चाहिँ यहाँ ठ्याक्कै फुपू घरमा आएको छु। आज चाहिँ यसो ट्राभल गर्ने मन छ होइन। मेरो दिदी अनि मम्मी आउनु भएको छ, अनि दाइ हुनुहुन्छ, अर्को दाइ हुनुहुन्छ सँगै साथमा। टक्क आज चाहिँ जाने मन छ, कहाँ घुम्ने मन छ भने अब दिदी मम्मीलाई घुमाउनु पऱ्यो, काठमाडौँ आउनु भएको छ होइन, अवश्य हो। अनि यहाँतिर चाहिँ तर पोल्युसन त अति पोल्युसन लाग्यो कि, अब आजभोलि त कमै छ, पछि पछि थोरै अलिक बढी नै हुन्छ जस्तो देखिरहेको चाहिँ। आजभोलि यति पोल्युसन देखिरहेको छ, हेर्नु न यो काठमाडौँ सहर, आमामा यो कलङ्कीतिर। अनि ठ्याक्कै यहाँनिर इट्टाको ऊ पनि रहेछ कि, इट्टाको हुन्छ नि अब इट्टा बनाउने, अब इट्टाहरू यहाँतिर देख्न सक्नुहुन्छ तपाईँहरू। यो पुरै इट्टाहरू होइन, यो पुरै उ छ नि त, सेतो सेतो देखिरहेको, तर केही देखिरहेको छैन भनौँ खासै, सब इट्टाहरू हो। तर इट्टाहरू टक्क हट गर्नलाई चाहिँ अनि त्यो रातो इट्टा बनाउनलाई चाहिँ त्यो युज गर्ने रहेछ उतातिर। मलाई पनि थाहा भएन, जानु त पर्थ्यो है। तर पोल्युसन चाहिँ अति हो कि यो फ्याक्ट्री हुन्छ नि, अब बर्खा चाहिँ नचल्ने रहेछ, जस्ट आजभोलि चाहिँ चल्ने रहेछ यो फ्याक्ट्री भन्नुपर्दा। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ जाने भनेको चन्द्रागिरी हो खासमा, अब कहाँ गइन्छ त्यो पनि फिक्स भएको छैन होइन। जस्ट यहाँ चाहिँ हाम्रो अङ्कलले जस्ट गद्दाहरू बनाउँदै हुनुहुन्छ, लत्ताहरू टक्क लाएर, जस्ट युजफुल, किनकि अब पुरानो लुगाहरू फाल्नुभन्दा त होइन, गद्दाहरू बनाएर अनि सिरानीहरू सिरानीको खोलमा हाल्नलाई चाहिँ सजिलो हुन्छ, किनकि अब त्यो फाल्नुभन्दा त अलिकति युजफुल गरेकै राम्रो होइन। सो त्यही भएर हामी चाहिँ अब निस्कन लाग्यो। भाउजू चाहिँ माथि कलमा हुनुहुन्छ बिजी, बनाइसक्नुभयो, अघि नै बिहानदेखि नै लाग्नु भएको थियो। हाई गाइज, मम्मी अनि दिदी सब रेडी रेडी भइसक्नु भयो होला। फुपू दिदी त टक्क चस्मा लगाएर आउनु भएको छ। कस्तो लागिरहेछ आज? कहाँ जाने दिदी?
आज भ्रमणमा जानु पर्ला यसो काठमाडौँ।
त्यो खुलाउनु पऱ्यो, त्यो भएन। चस्मा चाहिँ ठिक छ बरु, त्यो यो भएन कि यो चाहिँ भएन कि, यो निकालेर अनि राम्रो देखिन्छ नि त टक्क लाएर। अब कहाँ जाने हामी?
हामी घुम्न जाने।
घुम्न जाने कता जाने अब त्यो चाहिँ फिक्स भएन। जाने भने कहाँ? चन्द्रागिरी जाने भने है, फेरि चन्द्रागिरी जाने प्लान छ, चन्द्रागिरी चाहिँ गइन्छ। दाइ हुनुहुन्छ, दाइलाई पकाउनु परेन चन्द्रागिरी जाने भनेर। म चाहिँ भ्लग गरिरहेको छु। कोही हुनुहुन्न यहाँतिर चाहिँ, खाली नै छ। कहाँ जानुभएको दाइ फुपू मलाई पनि थाहा भएन। टिभी चाहिँ चलिरहेको छ। के छ सानो? Welcome my vlog. के छ? नहेरेर गएको। यहाँको सानो हो कि छोरी भनौँ। फुपूको रुम चाहिँ यो। फुपू रेडी हुनुभयो? ल रेडी। म चाहिँ टक्क भिडियो बनाइरहेको छु टक्क भ्लगको लागि। ल हाई गरिदिनु। मेरो चाहिँ फुपूमा ल रेडी हुनुभयो। हामी अब टक्क घुम्न जानु लागेको। मेरो छोरी यहाँ सानो। तिमी पनि जाने हो घुम्न? नजाने? जाने भनेपछि आउनु ल। हजुर त्यही त जाने हो, लिने मान्छे छैन नि फेरि तिमीलाई त। मेरो च्यानलमा टक्क भिडियो आउँछ पछि बेलुका, भोलि आउँछ।
ओके।
ओके, सब्सक्राइब हानिदिनु फेरि सुभाष रोकाया।
मेरो देवर बाबुको चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला सबैजनाले।
सबै त होस्। हजुर ल धन्यवाद त्यति भनिदिनु भएकोमा।
जाउँ।
अब हामी चाहिँ फुपू नै आउनुभयो, अब तल निस्कन लागेको टक्क। दाइ हुनुहुन्छ, बाई बाई। छोरी हो कि दाइको छोरी भनौँ। सो यो अब निस्कनु त पर्यो होइन, तर चिसो चाहिँ हुन्छ जस्तो लागिरहेको छ। तर हामी जस्तो युवाले चिसो मान्नु चाहिँ भएन है। दाइहरू त गइसक्नु भएको थियो, खै कहाँ जानुभयो दाइ दिदीहरू चाहिँ? अनि ड्याडी कता? ए घुम्नलाई पैसा चाहिएन अलिकति त होइन, मनी त चाहियो नि त।
कतिखेर घुम्ने हो?
थाहा छैन।
खाजा खाने टाइम आइसक्यो। कति ढिलो गर्छ नि भाइहरू।
We are now ready. जुत्ता सुत्ता लगाएर टक्क अब यहाँबाट चाहिँ निस्कनु लागेको। अनि टक्क म चाहिँ यहाँ हुन्छ। अनि दाईहरू चाहिँ यहाँ जानुभयो, यहाँ मम्मी हुनुहुन्छ, हाम्रो दाई यहाँ हुनुहुन्छ। ल दाई, चन्द्रगिरी टक्क जाने कि नजाने? चन्द्रगिरी निस्किने कि दाई? त्यो त हुन्न, आज शनिबार छ, भोलि पर्सि टाइम नै हुँदैन फेरि। ल है, मम्मीलाई चन्द्रगिरी घुमाउने 800-800 तिर्नुपर्छ कि हुन्न घुम्नलाई?
ए 800 पैसा
अब चन्द्रगिरी निस्कने मम्मीको सपना, चन्द्रगिरी टक्क केबल कारमा चढ्ने कि नचढ्ने?
नै म त नै होइन भने यार।
केबल कार भनेपछि एरोप्लेन जस्तै उड्छ कि हेलिकप्टरमा चढे जस्तै हुन्छ तिमी।
के चढेर आउनु त?
नदेखि नि अब के गर्ने दाइ, पछि नि झन् यस्तै हुने त। मौसम यस्तो छ, पुरै बादलहरू लागिरहेको छ, हेर्न सक्नुहुन्छ। हुँदा यत्तिकै देखि नि धेरै हो, घाम लागिरहेको छ अलिकता। जाम के दाइ, चन्द्रगिरी निस्कौँ पैसा।
चन्द्रगिरी भन्ने छि, बेली भन्ने छि, बेली भन्ने छि।
बिहान आएपछि त बिहानै जानुहुन्थ्यो। ऊ यहाँ सानो हेर्दैछ। जाऊँ त, हाम्रो तिनवटा छ, एउटा बाइक एउटा स्कुटर। अनि अब ल दिदीले त चस्मा लाउनु भएको छ, अब त दिदी त भन्नै छैन, ह्यान्डसम ब्युटी। मेकअप लाउनु मात्र बिर्सेँ कि तैँले दिदी, अलि मेकअप लाउनु पर्दैन, कति काली देखिरहेको त।
कहाँ कहाँबाट लाउने? कालो अनुहार कालो छ भने यति गोरो कहाँबाट बनाउने?
चस्माले हो क्या? ए चस्माले हो क्या अलिकता काली भए। Now ready, यहाँ टक्क यहाँमा चाहिँ मोबाइल राख्न रेडी भइसक्यो। अनि कुदाउने हो, फाइन। ल फुपू पनि रेडी भएर आउनुभयो, अब त आउनु बाँकी छ, 5 मिनट वेट गर्नु पऱ्यो।
एकदम च्यानललाई
ल सब्सक्राइबर सबै त गर्नु पऱ्यो, लाइक कमेन्ट सेयर अनि सपोर्ट। ल अनि दाइ चाहिँ आउनु भयो भने त कति ढिला गर्नुभयो दाइले?
म पातली छु, मोटा पास्ता मिलाउँदा।
यहाँ फिक्सिङ भइरहेको, को कहाँ चढ्ने को कहाँ चढ्ने भनेर।
दाइ र म भदौ उहाँ चढौँला है।
फौजीको छोरो
बाबा फन पार्क जाने हो,
कहाँ जाने हो?
चन्द्रगिरी जाने हो काकु त निन्द्रा लागेको।
म चन्द्रगिरी जाने हो बाबु।
चन्द्रगिरी जाने हो काकु त।
ऊ मसँग नजाने र अब।
ल ल जाऊ ल जाऊ ल काकुसँग जाऊ ल ल जाऊ।
We are ready now.
बाइकमा चढ्ने
ल।
ल।
बाबा
जाला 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 जाला।
ल ल ल,
जाने काकुसँग जाने बाबासँग ल जाऊ न।
बाबा
ए अड्क्यो खुट्टा,
अड्क्या छैन नि खुट्टा,
तान निकाल खुट्टा निकाल।
केही भएको छैन, हावा त्यत्तिकै रोइरह बाबुलाई।
बाबा जाने भन्यो,
के भनेको?
बाबुले यहाँ डिस्टर्ब हान्दा छ हामीहरूलाई।
यही दिन जाने भन्यो।
नरौ न हो बाबु त्यसरी। Now ready, हाम्रो दाइ आइसक्नुभयो। उहाँ दाइ नै हो, कहाँ जाने भन्ने फिक्स प्लान गर्ने भनेको उहाँ दाइ हो। अरू हामीहरूलाई त भनेको त कोही मान्दैन। खै त आउँदा आउनु, बाइकलाई अलिक म घुमाउनु पऱ्यो। हेलमेट नलाएर हिँड्ने मान्छे के हो दाइको त? हेलमेट त छँदैछ भने होला अलरेडी। लिनु एकछिन एकछिन।
तपाईँ सक्नु नै।
अँ मम्मी मसँग बस्नुहुन्छ ल आज, ल जहिले मम्मी बसाल्छु अब। ल बाई बाई, नेक्स्ट टाइम भेटौँला आएपछि। मलाई नि देऊ न, खल्टी हाल्दा।
भ्लग बनाएर।
मास्क लगाउ न, लगाऊ, धुवा आउँछ।
के म निको मान्दैन। ल राख
ल बस मम्मी।
मासु ला भाउ मासु हो नि,
बाबु बाबु मान्नु भएन।
मान्नु पऱ्यो बिस्तारै
माइजोमा
ल ल बिस्तारै बिस्तारै, घुइ घुइ त हुने यो बाइक अनि मम्मी। आहा आज अर्कै फिलिङ भइरह।
लु जान्छ।
दिनु है, हस्तै दिनु।
ल ल सस्तै, ल सस्तै। चन्द्रगिरी हाइकिङ त गएको छैन, अब यस्तो बाइकले नि कति कुदाइरह हो भने है, आइ कस्तो हावा लागिरहेको के फर। ओए ल जे होस्, आफ्नो फ्यामिलीसँग घुम्दा अर्कै फिलिङ आउँछ, अब आफ्नो साथीहरूसँग घुम्दा अर्कै फिलिङ आउँछ। आफ्नो अब रमाइलोपन होइन, साथीहरूसँग त छुट्टै रमाइलो हुन्छ, अब फ्यामिलीसँग चाहिँ अब कस्तो कस्तो रमाइलो भन्न सकिन्न। आफ्नो अब सपना हो र मम्मीलाई टक्क पछाडि बसालेर काठमाडौँ घुमाउने, तर काठमाडौँ चाहिँ घुमाउनु बाँकी छ। चन्द्रगिरी घुमाइरहेको फर्स्ट अफ अल, अनि त्यसपछि घुमाउने हो। अनि चन्द्रगिरी पछि चाहिँ काठमाडौँ घुमाउने हो होइन। त्यस्तै त्यस्तै लागिरहेको छ। जस्ट घुमाएर त घुमेको त छैन। टेटे टेटे हाइट आइ चन्द्रगिरी टपमा जाने हो, तर पानी चाहिँ नपरोस् भने मेरो हो कि। आइ केडिएम ड्युटी टक्क बाइक साइक पार्किङ गरेर ऊ त्यहाँ पार्किङ गरेर चाहिँ आइसक्यौँ। तर पार्किङ चाहिँ खाली थिएन, घुसाएको पार्किङ। दाइ चन्द्रगिरी अब चढ्नु भएको थिएन तपाईँ, फर्स्ट टाइम चढ्दै हुनुहुन्छ हो? चढ्नु त भएको थियो होला। ए धेरैचोटि आउनु भएको छ, म चाहिँ फर्स्ट टाइम आउँदैछु। केबल कारमा त चढ्ने होइन, कति खुसी हो। ओए ल गाइस, टक्क केबल कारमा चढेपछि चाहिँ स्टार्ट हुन्छ भ्लग। तलतिर पनि थियो बाइक पार्किङ, तर हामीले चाहिँ माथितिर राखौँ किनकि ओइ हेलमेट चाहिँ आफ्नै ठाउँमा राखेर जानुपर्छ है। ए यहाँतिर एटिएम पनि रहेछ। जस्ट भन्नुपर्दा भित्रको भ्यूहरू देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यो टुरिस्ट बसहरू हो, खासमा टुरिस्टहरू आउँछ। तर जस्ट यहाँ राम्रो भएर के गर्ने, अलिक काठमाडौँ नै राम्रो हुनु पऱ्यो नि त, भ्यालीभित्र सडकहरू होइन। ठिक छ गाइज। सो गाइज यहाँनिर चाहिँ टिकट काउन्टर छ, हामीले टिकट काटेर चाहिँ अनि ऊ त्यहाँ लाइन छ नि केबल कारको लाइन, त्यहाँबाट चाहिँ माथि जान मिल्छ है। टिकट चाहिँ प्याक छ, आज शनिबार हो नि त खासमा, टुरिस्ट बस भयो, जे होस्, टिकट काट्नुपर्छ। यहाँदेखि चाहिँ काठमाडौँ भ्यू भ्याली राम्रो देखिन्छ, हेर्न सक्नुहुन्छ। जस वाटर पानी, आइ क्या दामी हो कि, टक्क रोमान्स भन्ने जस्तो हेर्नु न होला। हाई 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 हाई, तर देखिरहेछ अलिअलि, यत्तिकै देखिने भनेको पनि धेरै ठुलो, धेरै धेरै ठुलो कुरा हो। मम्मी के भयो, के भएन?
के भएन, के भयो?
जस्ट खुसी देख्न पाऊँ म मम्मीलाई। ल ठिक छ। जस्ट यहाँनिर दाइले चाहिँ टिकट काट्दैछ लाइन बसेर, हामी चाहिँ भित्र निस्कौँ कि जस्तो लागिरहेछ। खै टिकट काट्दैछ भनौँ, दाइले चाहिँ कतिखेर काटेर आउँछ, लाइन बस्नुपर्छ नि त अलिकता। सो त्यही भएर हाम्रो फ्यामिली हतारिसक्यो, कतिखेर गइन्छ कतिखेर गइन्न। एक्सप्रेस केबल कार चेक इन है, केटाहरू त लाइनमा छ त हो फेरि। आमामा यस्तो बवाल देखिन्छ नि, हाइकिङको लागि दामी देखिरहेछ। ऊ त्यहाँभित्र के बेस क्याम्प हाइकिङ फोटो चाहिँ बवाल देखिरहेछ, तर अहिले चाहिँ मुधुरो आइरहेको छ। तपाईँहरू यहाँतिर आउँदाखेरि कार्ड सार्ड ल्याएर आउनु होला, टक्क कति पर्सेन्ट छुट छ भनेर हेर्न सक्नुहुन्छ होइन। मैले चाहिँ कार्ड ल्याउन बिर्सेर अब छुट दिएन नि त मलाई। विद्यार्थीलाई कति पर्सेन्ट छुट छ हेर्न सक्नुहुन्छ, 25% छुट छ। 25% भनेको चाहिँ 100-200 नै छुट हो होइन। त्यही भएर कार्डहरू सब बोकेर आउनु होला चन्द्रगिरी आउँदाखेरि। बालबालिकाहरूलाई त फ्री नै छ, अलिक सानो हाइट उमेर सानो भयो भने त हामी सबैको टिकट त लाग्ने नै भयो, तर यो बाबुको चाहिँ टिकट चाहिँ नलाग्ने भयो है। Now ready for cable car. दाइले टक्क टिकट लिएर आइसक्यो हातमा। यहाँलाई त सेकेन्ड टिकट त चाहियो नि त हातमा त होइन। कति रुपियाँ तिरेको? 1600। ए सँगसँगै काट्यो सबैको? ए ठिक छ। हजुर।
5148 फिटमा।
आमा 5148 फिटको हाइटमा छौँ हामी चाहिँ अहिले है। ठिक छ नि त, के छ र हामी यहाँभन्दा कति हाइटमा बस्छौँ पाहाडमा थाहा नै छैन।
कहाँबाट
जाउँ भित्र जानु पर्यो, जाउँ जाउँ। 10 टिकट पाइसकेपछि अब किन रोकिने त?
कार्डको फोटो खिच्नु पर्दैन।
के थाहा त मलाई अब त्यस्तो हुन्छ भनेर। कार्डको फोटो।
म त काट्छ भने देखाउनु मलाई।
ए ठिक छ नि त, यतिको बाटो चाहिँ हुनुपर्छ, तर अलिकता डिस्काउन्ट गरेन दाइ मलाई। अब 25% भनेको धेरै हो नि त होइन। अब खाजा नखाने भोकैको। यसरी पाङ्राहरू केबल कारहरू उ भइरहेको हेर्नु न। यसरी चाहिँ
स्क्यान गर्न सजिलो हुन्छ। स्टाफलाई भने अर्को चाहिँ
स्टापलर नै हान्नु पर्दो रहेछ। यसरी हातमा दिएपछि अनि टक्क टिकट हो नि त यो खासमा होइन, सबैको हात हातमा चाहियो होला। दियोस्, मेरो हातमा नि दिनु। अब लिनु, हिँड्नु न हिँड्नु। अब उतै उ गर्ने कि इन्ट्री गर्ने अनि आए भित्र कति मान्छे हो। आमामा टिकट यस्तो पाइयो, स्क्यान गरौँला नि, के छ स्क्यान गर्नु होला कस्तो हुन्छ होइन गुगलबाट। मम्मी धेरै अगाडि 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 अगाडि। दिदी भिडियो बनाउनु पाइन्छ नि है? पाइन्छ। ए ल हस् लिनु ल। स्क्यान नभएपछि के जान मिल्दैन है? ए नजाऊ भन्छ, ऊ त खुलै छ नि यो, अनि बन्द। ए भर्खर खुल्यो ल। साइक्लिङ गर्ने हो गाइज। साइक्लिङ छ, सबै छ, लाइनमा बस्नु पर्यो। फेरि यहीँ आउनु पर्ने मैले त यार।
ए यो फाल्नु हुनु, अँ फाल्दिनँ नि त, कहाँ फाल्ने अनि खल्तीमा राख्ने यो चाहिँ गाइज। है है एडल्ट टू है। ल आऊ नि त आऊ। हाई, हामी त्यहाँबाट यहाँ लास्टको लाइन थियो अनि मान्छेहरू आउँदैछन् जे होस् होइन। हामी यहाँबाट चाहिँ पछि बाहिर निस्कन्छौँ होला। बाहिर निस्कने बाटो चाहिँ यो रहेछ। हामी चाहिँ लाइनमा आइसक्यौँ, 10 मिनट भयो कुरेको। ऊ त्यहाँ पुग्नु पऱ्यो गेट नजिक, अनि त्यहाँबाट चाहिँ सर निस्कने हो गाइज। गाइज यसरी आइरहेको छ, हेर्न सक्नुहुन्छ। एउटा गयो फेरि अर्को आयो, line by line, time by time आउँछ नि त, फिक्स टाइममा आउँछ कि यो फिक्स टाइमिङ दाइ। आहा
निक्लन न।
सर, अब हाम्रो जाने टाइम आयो, टाइम आयो, टाइम आयो। हामी छजना है, छजना है, छजना।
ल ल हिँड्ने।
ओए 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 ओए, बिस्तारै बिस्तारै। ल बाबु कति हाँसेको?
अर्को
अर्को ठाउँमा हो क्या अर्को ठाउँमा। जस ल हाम्रो फ्यामिली चढ्यो केबल कारमा। मम्मी के छ अब, कस्तो लाग्छ है? अब कस्तो हुन्छ?
गेट बन्द हुन्छ अब यहाँ।
गेट बन्द हुन्छ अब सर।
गेट बन्द हुन्छ।
माथि टपमा जाने हो, टपमा, काठमाडौँ टप।
ए
आहा कस्तो आनन्द है।
के मोबाइल
आहा मम्मी ल गयो गाइज।
फोटो ल्याउनु, फोटो हान्नु।
योभन्दा यता चाहिँ चढ्नु हुँदैन।
हो टक्क फोटो सोटो टिकटक नि बनाउनु है अलि राम्रो। गयो ल है।
ओहो,
अब गयो प्लेन, एरोप्लेन आमा, एरोप्लेन जस्तो हेर्नु न।
यहाँलाई देखियो।
काठमाडौँ यहाँबाट देखिन्छ तर कुहिरो लागेर देखिरहेको छैन उसो।
तपाईँको पनि
कस्तो बिस्तारै गइरहेको। आहा
अलि
ठिक छ, रमाइलो।
अलि मधुरो भयो।
तल यही नै हो, यहाँबाट चाहिँ हामी माथि निस्क्यौँ।
ठिक छ, ढक्कै।
ल टक्क लाएर हामी है टपमा पुगिसक्यौँ है।
यो नि त अलगा जाने हो नि।
हावा कहाँ हुन्छ?
तलतिर जाँदैछन्, माथितिर आउँदैछन्।
भित्र बन्द हुन्छ नि त, अब यता गयो भने कहाँबाट
टाउको दुखिसक्यो मेरो अलिअलि, जस्ट रिगौटा जस्तै हुन्छ नि अलिअलि।
ल अलि हावा होला
हावा चाहिँ चाहियो हो दाइ।
अब जङ्गल आयो, अब जङ्गल आयो।
झ्याललाई पनि खुला
हाई फिटमा टप वानमा छ हामी।
भेन्टिलेसन।
तलबाट झरिरहेको छ नै, केबल कार तलबाट झरिरहेको, झरिरहेको छ, झरिरहेको छ।
ए यहाँ
हाई हाई हाई, झऱ्यो है, झऱ्यो झऱ्यो माथिबाट।
एक घन्टा म
कस्तो यो सिसा नि कस्तो फोहोर हो कि कहिले नपुस्ने हो के हो जसलाई। ऊ झऱ्यो झऱ्यो झऱ्यो,
ल्याउने यस्ता हुन्छ नि छिटो यता
जङ्गल हेर हाम्रो
ऊ यहाँ निस्क्यो, तल निस्क्यो।
अस्ति एकरी इमर्जेन्सी सर
यहाँबाट चाहिँ तल कति फोहोर हो कि सिसा नि अलिक पुस्नु छैन केही छैन।
सानैमा जाँदा
उता उता जान्छ।
काठमाडौँ हेर्नु न, आमा
यहाँबाट माथि जाने भयो, माथिबाट तल आउने भयो।
हो नि सर।
त्यही घुम्ने हो।
कामै त्यही हुँदा दाउरा काट्नु न पर
काठमाडौँ हो नि त।
मुनाको भन्दा सानो होला होइन, मुनाको भन्दा सानो क्या,
अन्त छोटो।
आहा
छोटो
ए अब यही आएको ठाउँ घरै हुने भयो अलिअलि होइन।
गाडा भयो नि त।
त्यही भएर यत्रो छ नि त, यो नभए त कहाँ धान्छ र अनि सेफ्टी।
तल हेर, अब हामी यति माथि आउँ, अब जङ्गलका टुप्पो आयौँ, सुनसान
हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ कस्तो दामी भ्यू देखिरहेको जङ्गल, यो
तल त्यो
बाटो
काठमाडौँ केही देखिन्न यहाँबाट, पुरै हुस्सु
काट्नु पऱ्यो भन्ने
जति लियो उही काट्यो होला जङ्गलै।
लागेर हेर्नु न। पर त्यहाँबाट चाहिँ जान मिल्छ अब यस्तो।
जाँदैन बाटो त्यही हो,
त्यही हो, अस्ति हामी त्यहीबाट गएको चितलाङ जस्तो ला।
राजेन्द्र ए बाटो जान्छ कि, त्यो बाटो पनि जान्छ,
चितलाङ यता हो,
त्यहीबाट जाने
यहीँबाट पनि जान्छ।
काठमाडौँ हेर्न सकिन्थ्यो तर काठमाडौँ राम्रो देखिरहेको छैन, यो सिसाले पनि राम्रो देखिरहेको छैन।
यहीँबाट कहाँ
यता त ऊ होइन, धौलागिरी यहाँ होइन हो, धौलागिरी छैन हामी सतुङ्गलभन्दा
कस्तो साउन्ड नि कस्तो आइरहेको कि, एरोप्लेनमा बसे जस्तै साउन्ड जस्तो लाग्यो कि मलाई त अलिकति।
अन्त कहाँ कहाँ हो?
कस्तो लाग्यो मम्मी?
होइन,
कीर्तिपुर त उताबाट, तपाईँ पनि तलै हो कि,
टाउको त दुखिरहेको छैन?
ठिक छ, ठिक छ।
धौलागिरी
टाउको दुखिरहेको छैन कि त? अलिअलि टाउको दुखे जस्तै हुन्छ है।
धौलागिरी त्यहाँ होला। हामी यहीँ हेर्न त आउँदैछौँ।
ठिक छ, पुरै जङ्गलै जङ्गल छ, हेर्न सक्नुहुन्छ तपाईँको।
ल देख, अहिले
सो
यता पनि जान्छ।
सतुङ्गल बाटो यताबाट पनि बनाउँछ।
हामी फाइनल डेस्टिनेसनमा पुगिसक्यौँ है।
सतुङ्गल उताबाट बलकोट
ऊ त्यहाँ चितवन जाने बाटो अनि यो
सोतुङ्गलबाट माथिबाट पनि बाटो
नै सतुङ्गलबाट
चाहिँ आउने बाटो। यहाँतिर
भन्ज्याङ गर्दै पनि
भर्खर त्यस्तै बनाएको छ, पछि बाटो बनाउँदैछ,
चाहिँ मान्छेहरू हिँडेर आउँदै हुनुहुन्छ, बाइक नै आउनु रहेछ, स्कुटी नै आउनु रहेछ। कच्ची बाटो।
अनि यहाँ चन्द्रगिरी हिल्समा आउने बाटो त आउँछ त गाडी।
यो चाहिँ चन्द्रगिरी हिल्सको म्याप बनाएर रहेछ, हेर्न सक्नुहुन्छ।
त्यताबाट होला, त्यहीँबाट होला,
सानो पनि सानो
चन्द्रगिरी हिल्स चाहिँ देखायो नि, म्याप देखाउँछ
साइक्लिङ गर्न पाइयो, जे नि गर्न पाइयो। अनि यो
त्यो त्यहीँबाट आउने।
ओ सुभाष तल चन्द्रगिरी हिल्स।
चाहिँ जम्पिङ। हजुर, ए चन्द्रगिरी हिल्स त्यही हो।
कसैलाई आवश्यक पऱ्यो भने त्यो देख रिसोर्ट
अँ रिसोर्ट त्यही हो त्यो।
कस्तो राम्रो छ
रिसोर्ट आउनु होला त्यहाँ भन्नु,
आउनु होला यहाँ।
यस्तो फोटोमा त यस्तो राम्रो देखिन्थ्यो नि, यो माथिबाट टक्क खिचेको होला, तर अहिले चाहिँ मुधुरो देखिरहेको छ।
बस्ने ठाउँ छ। यहाँ त माथिबाट घाम छैन, नजिक यस्तो
जे होस् हेलिकप्टर नि बस्नु रहेछ नि है।
अँ
गर्नु, अलि नजिक के उ गर्नु पऱ्यो नि त, जुम गर्नु पऱ्यो, जुम।
हिउँ पऱ्यो नि त, मान्छेहरू पनि टिकट आउँछ।
अब लास्ट स्टेसन आयो।
अब आइगयो।
टक्क लास्ट स्टेसनमा पुगिसक्यो हामी, अब यहीँ झर्ने हो। पुग्यौँ ल फाइनली।
खुलिने हो।
कति फास्ट आएको हो होइन त।
ए अब झर्ने यता खोलिन्छ ढोका, यहाँबाट खोल्ने हो ढोका त। ल ल ल ल ल, घुम्छ घुम्छ, झर झर बिस्तारै बिस्तारै। ए अब यहाँबाट चाहिँ बाहिर निस्किने। यो हो नि त टक्क केबल कार है, यहाँबाट टक्क निस्कने। अब यहाँतिर चाहिँ पैसा पर्दैन नि त, यहाँको त 800 तिरेको के को लागि होइन। ऐ डाँडोमा पुग्यो। मम्मी दिदी दाई भाउजू, भाउजू त हुनुहुन्छ। हिल्स आइ हाई हाई, केही देखिन लागेन। कस्तो बवाल माउन्टेन देखिरह हो आम्मा। टिकटक बनाउन आउनु मलाई, टिकटक बनाउनु त हुन्थ्यो। I love Chandagiri. यहाँबाट हिउँहरू देखिने रहेछ राम्रो टाइपको, कस्तो राम्रो हो, हिउँ देखिरहेको छ just. You can see टक्क त्यहाँ हिमाल देख्न सक्नुहुन्छ, तर यो कुहिरोले देखिरहेको छैन। आम्मामा है, हेर्न सक्नुहुन्छ यो काठमाडौँ भ्याली हो होइन। यहाँतिर मान्छेहरू छ, जेसुकै बनाउनु पनि पाइयो टिकटक, आफ्नो चोइस हेर्न सक्नुहुन्छ। घुमाउनेहरू यहाँनिर घुमिरहेको छ राम्रोसँग। माथितिर चढ्नु पऱ्यो आफ्नो फ्यामिलीसँग। आइ हाई कति चिसो भयो कि कहाँ आएर, अति चिसो भयो यहाँतिर त, अति महँगो हो कि हेर्नु न आम्मा हो, 100 रुपियाँ कटन क्यान्डीकै है, अति महँगो हुन्छ नि फेरि। कस्तो बवाल हो कि चन्द्रागिरी हिल्स। यहाँतिर आउन सक्नुहुन्छ तपाईँहरू पनि, 800को टिकट काटेर। अनि यहाँसम्म चाहिँ तपाईँले चढाउन्न, यहाँसम्म चाहिँ आफैले हिँडेर जानुपर्छ है। कस्तो बवाल हो कि। आहा, चिसो अलिकति चिसो फिलिङ आइरहेको छ। यत्रो हाइटमा आएपछि त अलिक चिसो फिलिङ आइहाल्छ होइन। हिँड्न सकेन बाबुले, दाइको अलिकति ज्यान चाहिँ घट्ने भयो होला।
सबै ज्यान घटाउने त छ नि।
तातो हुन्छ जे सर्नु भयो भने चिसो भइरहेको नि त। यो चाहिँ चन्द्रागिरीमा टक्कै हेलिकप्टर बस्नेवाला हो, हेर्न सक्नुहुन्छ। रिसोर्ट तपाईँ नि बस्न सक्नुहुन्छ यहाँतिर। कस्तो दामी देखिरह, नजिक देखिरहेको छ हेर्नु त पुपु। टक्कै हेलिकप्टर त्यहाँनिर बस्ने। अनि यो चाहिँ कस्तो दामी रिसोर्ट हो। तपाईँ आउनु भएको छ कि त? नेता भएर यता आउनु भएको छैन हो?
आछु रिसोर्टमा त जाँदैन,
जानु भएको छैन, हिँड्ने मात्र गर्नु भएको छ, रिसोर्ट चाहिँ जानुहुन्न जे होस्। ए हिँड्ने मात्र हो नेताले त। तपाईँले त कारमा जाने हो नि त, कहाँ कहाँ हिँडेर जानुहुन्छ तपाईँ त? गरिब भन्नुहुन्छ। काइट नेता भएर हाम्रो फुपू गरिब भन्न लाज लाग्दैन?
नेताहरू गरिब हुन्छन् क्या, त्यसैले
ए होला, हजुर हिँडेरै जानुपर्छ।
हिँडेरै जानुपर्छ।
जस ठिक छ।
धनी नेता पढिएन,
गरिब नेता, नेता त नेता तर गरिब नेता हाम्रो। यहाँतिर चाहिँ साइक्लिङ भयो। अनि त्यहाँतिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँतिर चाहिँ चाबीहरू राख्न पाइयो। जस्ट तालचाहरू खुलाउन सकौँ म खुलाइदिउँ, तर आइडिया हुनुपर्छ यो चाबीहरू खुल्छ नि थाहा छैन, खुलाएर नि के गर्ने। जस्ट चाबीहरू खुलाउन मिल्छ र दाइ?
यिनीहरू अर्को चाबी
यिनीहरू त खुल्छ नि दाइ त्यत्तिकै, चाबी हुनु पऱ्यो यस्तै सर्ट यसरी तानेपछि तल खुल्छ कि यिनीहरू चाहिँ। जस जसलाई के को लागि हो तालचा लाउनु भएको छ?
के लाएर चाहिँ खाइछ
आफ्नो आफ्नो उसको लागि होला, फ्यामिली अब हुन्छ नि केही अलिक।
थिएन पहिला
जस्ट ठिक छ।
नेपालीलाई के एउटा लगाएको छैन।
त्यही त हो नि, अब के गर्नु, ट्रेन्ड चल्छ नि त आजभोलि, एउटा लगाएर अर्कोले युज गरेपछि ट्रेन्ड चलिहाल्छ।
ऊ पनि यहाँ छैन।
यहाँ पनि लाउँदैछन् जस चाबीहरू। सर र साइक्लिङ, अब साइक्लिङ चाहिँ हामी नेक्स्ट टाइम चढाउँला नि, के छ र। तालचाहरू के हेरेर आएको त्यति धेरै हेर्नुहुन्न, आफ्नो जोडी हो, जोडीको सम्बन्ध यस्तै नि पछिसम्म टेकोस् भनेर हुनसक्छ कि। कति राम्रो हो कि टपमा। हाई साइक्लिङ, आमा मुटु हुनुपर्छ कि यहाँनिर नि यार, मुटु त चाहियो चाहियो, फेरि बबाल चाहियो मुटु। हेर्नु न हेर्नु है। दाइले आजसम्म साइक्लिङ गरे छैन फेरि आज गर्नुपर्ने थियो, अब गरौँला नि के छ र, बिस्तारै टाइम आउँदैछ हाम्रो नि है। आज जाउँ जाउँ जाउँ, चार्जिङ सकिन लागेको छ, सो अलिअलि मात्र भिडियो क्लिपहरू आउँछ भन्नु पर्दा। हाइट हेर्नु कस्तो राम्रो देखिरहेको, गोल्डेन टाइपबाट देखिरहेको आम्मामा, यहाँ तालचा लगाएर नि। यो चाहिँ यहाँको मन्दिर है, मुख्य मन्दिर हो कि यो मेन मन्दिर। मान्छेहरू त छ नि हो, किन नहुने। कति राम्रो हो। रिसोर्टहरू होला, माथितिर जान मिल्छ। हाय कति बबाल आए। म्युजिक नि कस्तो दामी बजाएको मन्दिरमा, यस्तै टाइप म्युजिक नै बज्ने हो नि बाबु।
हजुर।
कति जस्ट हामी यो मन्दिरभित्र छिर्दैछौँ। अब पूजा गर्नु पर्यो आएर नि, अलिकति टिका त लाउँ, दर्शन त गरौँ भनेको हो कि। ए हेर्न सक्नुहुन्छ, लाइनमा बस्नुपर्छ जो सर्नु भयो भने। राम्रै छ आफ्नो लाइफ, सपना, ड्रिम। हाई हाई हेर्नु न भित्रतिर कस्तो दामी हो कि बबाल। हाई दियो बाल्नु पर्दैन, एउटा दियो लिएर आउनु पर्दैन भयो, त्यत्तिकै भने बाल्न सक्तिस् र। ए लाइन त्यहाँबाट यहाँसम्म रहेछ नि त लाइन त, फेरि हेर्न सक्नुहुन्छ। लाइनमा बस्नु त यस्तो रहेछ, जताततै line line line. Hi hi hi. यहाँबाट हेर्न सक्नुहुन्छ पुरै हिल्स। हामी लाइनमै बसेको छौँ अहिले पूजाको लागि। 5-10 मिनट 10 मिनट भइसक्यो लाइन गरेको, तर खुट्टा चाहिँ ठडियो है अति बबाल ठडियो क्या, तर खुट्टाहरू अति ठडिरहेको छ, चिसो त लास्ट भइरहेको। कतिखेर ऊ त्यहाँनिर पुगौँला भन्ने जस्तो फिलिङ भइरह। यहाँ हेर्न सक्नुहुन्छ बाघ मन्दिर। है है
टिका लगाएको छैन, पेट्रोल लगाएको छ अरे है।
अब टिका लाग्यो यहाँबाट निस्कने हो नि त, अनि हामी त्यहीबाट निस्कने मम्मी। अब
पर पर
नाटक टिकटक बनाएको छ नि त, अनि हामी पनि बनाउँ टिकटक बनाउने हो,
अलि बनाउने,
बनाउनु पर्छ ल।
अलि बनाउने।
अलि हिँडेको मात्र बनाउने। डिजाइनहरू हेर्न सक्नुहुन्छ, क्या दामी तरिकाले कोरेको क्या। आम्मा हो नि है, आएपछि देख्न सक्नुहुन्छ रियालिटीमा। राइट, यहाँभित्र देखिनुहुन्छ, जस्ट हेर्न सक्नुहुन्छ उहाँ गुरु। जस्ट अब टिका लाउने सबैलाई हुन्छ नि, भाइरल गुरु हो हुँदै हो। यत्रो छ, केही देखिन्न। यहाँबाट हेर्दा आइफोनबाट देखिन्छ, देखिन्न नि। अब फाइनली अब हामी चाहिँ यहाँ पुग्यौँ है। अनि यहाँ चाहिँ पूजामा लाइन हुनुहुन्छ, अनि त्यहाँ चाहिँ पूजा हुँदैछ। यहाँ पुग्यौँ कि उताको लाइनबाट, अनि यहाँबाट चाहिँ हामी यहाँ पुगिसक्यौँ। अनि त्यहाँ हुनुहुन्छ हाम्रो गुरुजी। यहाँभित्रको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू कस्तो छ। अनि हामी त्यहीँ टक्क पूजाकै लाइनमा छौँ अहिले। भन्नुपर्दा यहाँ चाहिँ मन्दिर अनि यहाँबाट। सो गाइज एक राउन्ड हान्न लाग्यो, अब यहाँबाट चाहिँ हामी निस्कन लाग्यो। यो मन्दिर हो है, निस्कनु पऱ्यो के गर्ने, मेरोमा चार्ज 11% छ। दाइ चाहिँ पछाडि आइरहेको छ। पृथ्वीनारायणको फोटो देखाउँ भनेर यसो आएको है। You wanna be great Gorkhali एक हात यस्तो हो कि हो है, ठिक छ। जेस निस्कौँ त हाल्छ मैलो झर्ने। यहाँबाट तल जाने छ, यहाँबाट अब देखिन्छ होला, पुरै हुस्सु लागेको छ, के गर्ने। यो मन्दिर त्यहाँ लाइन बस्दैछ अहिले पनि, लाइन पुरै प्याक छ। अघि त त्यति थिए हो, अघि त्यहाँभन्दा पनि धेरै थियो अलिकता लाइन भन्नुपर्दा है। टिकटक चलिरहेको छ यहाँतिर। ए यहाँबाट तल जानु नपाइने रहेछ, तल चाहिँ यो साइक्लिङ हो के थाहा, अघि देखिसक्नु भयो होला तपाईँले। यो चाहिँ यहाँबाट देखिने मन्दिर हो, तर घाम पनि लागिरहेको छैन, तर चिसो छ, अति धेरै चिसो छ यहाँतिर भन्नुपर्दा है। चिसोले मारिरहेको छ, चार्ज छैन, चार्ज 10% आइसक्यो। म अलिअलि भिडियो चाहिँ ल्याउँछु। हामी यहाँतिर हेर्न सक्नुहुन्छ, मन्दिरको तलतिर आएको छौँ हामी। टक्क यहाँतिर चाहिँ बाबुहरूको फन पार्क बबाल छ ग्राउन्ड चाहिँ, अलिकता केटाहरूले हामीहरूले जाने टाइपको नि जस्ट राम्रो नै छ भनौँ यहाँतिर होइन। टुरिस्ट प्लेस हो नि त guys. Hi hi hi. Cycling छ, सबै नै छ। अब बन्जी जम्पिङ चाहिँ छैन यहाँतिर रहेछ, के हो छैन बन्जी जम्पिङ चाहिँ। हाई कस्तो दामी बाबा, कस्तो बबाल हो कि फन पार्क, बच्चाहरूलाई टक्क मनोरञ्जन, हामीलाई नि मनोरञ्जन भने जस्तो हो कि।
हामी यहाँबाट निस्कँदैछौँ, तलतिर झर्दैछौँ। दाइले चाहिँ बाबु बोकेको छ होइन, बोक्नु पऱ्यो नि त, अब बिहे गर्ने हो नि त दाइले। हाई हाई, अलि पावर पाइप चाहियो नि त। तर यो तालचा लाउनुको कारण चाहिँ के हो, जस्ट कमेन्टमा चाहिँ लेख्नु होला है। अब मलाई पनि थाहा भएन होइन, सोद्धा पनि सोधिनँ। ल अहिले ल तालचा लगाउनुको मेन रिजन चाहिँ के हो खै मलाई पनि थाहा भएन है। त्यो चाहिँ जस्ट कमेन्टमा जाओस् तपाईँहरूको, कसरी के कारण लाउँछ अब त्यो चाहिँ भनिदिनु पऱ्यो तपाईँहरूले नमानेर। कति हो कति हो, आज हिउँ परेपछि झन् धेरै आउने रहेछ नि त मान्छेहरू। अब के थाहा हामीलाई होइन, मान्छेहरू त अब आइरहेको हुन्छ गइरहेको हुन्छ। आज शनिबार भएर धेरै आएको हो है। अब बिहा गर्दा त नि यसरी बच्चाहरू बोक्नु पऱ्यो नि त पछि नि।
घोडा पनि रहेछ त नि,
घोडा नि रहेछ।
घोडा लिएर आउनुपर्छ।
घोडा लिएर आउला नि त पछिल्लो दिन, के छ र। दाइले चाहिँ सकेन है बाबुलाई बोक्न, आपत भयो। कति कति केजी छ नि बाबु? 15। ए 15 भनेको धेरै हो। ए चस्मा नला, राम्रै देखियो, झन् काली देखिदियो। कालो चस्मा लगाएको झन् काली देखिदियो अलि। मम्मीलाई दियो, मम्मीलाई चाहिँ छ होला सायद। हो टक्क मम्मीलाई हो। हो कति राम्रो देखियो, आहा। गोरी गोरी मान्छेलाई क्या राम्रो देखिन्छ नि चस्मा, काली मान्छेलाई सुहाउँदैन फेरि। कालै चस्मा लाउँदै फेरि सेतो चस्मा लाउने हो तैँले। ठिक छ, जस्ट राम्रो देखिरहेको छ आमालाई चाहिँ। हामी हल्ला छिटो हामी चाहिँ अब निस्कन लागेको, गेट आउट चाहिँ यता, यहाँबाट चाहिँ आउने है। अनि हामी यहाँबाट यति नै। सो मेरो भिडियो चाहिँ यति नै हुन्छ होला। म चाहिँ अब निस्कन लागेको यहाँबाट। चार्ज नि सकिसक्यो, 3% चार्ज छ होइन। फोटो सोटो हान्दा सब फिनिस। भित्र गयो, लाइन छ फेरि, यस्तै प्याक छ। अब सबै जान लाग्यो त सबै त भनौँ। अब कार्ड फेरि इन्ट्री गर्नुपर्ने भयो कि, ल इन्ट्री गर्नु, ल हस् इन्ट्री गर्ने। 2A छ नि त, एडल्ट 2A लेखा नि त, सो त्यही भएर बाई बाई। यस्तै हो, फेरि डबल त्रिपल लाइन आउनुपर्छ यहाँबाट। सकेको छैन, टिभी नि हेर्न सक्नुहुन्छ, हाइकिङको लागि देखाएर स्यामसङ। लाइन छ नि फेरि, आम्मामा ओए बाई बाई।